Hello everyone, welcome to Online English Academy. We are studying Foundations of Language and Linguistics, a major English subject in B.Ed first year. We are in the chapter 2, Phonetics and Phonology. And in this chapter, today we are going to discuss on the topic 2.9, consonant clusters. आज हामी कन्सोनेन्ट क्लस्टर्सको बारेमा पढ्नेछौँ। 2.9 टपिक रहेको छ यो च्याप्टर 2 फोनेटिक्स एन्ड फोनोलोजीभित्रको। यसको अन्य भिडियोहरू एभाइलेबल छ हाम्रो प्लेलिस्टमा, हेर्नु भएको छैन भने प्लेलिस्ट चेक गरेर हेर्नुहोला। भन्दै सुरु गरौँ। कन्सोनेन्ट क्लस्टर भनेको के हो, यसबाट हामी सुरु गर्छौँ। Two or more than two consonants combined together without any vowel in between is called consonant clusters. दुई वा दुईभन्दा बढी कन्सोनेन्ट साउन्डहरू सँगै आउँछन् कुनै वर्डमा र बिचमा भावल हुँदैन भने त्यो सिचुएसनलाई कन्सोनेन्ट क्लस्टर्स भन्छौँ। दुई अथवा दुईभन्दा बढी कन्सोनेन्टहरू सँगै आउनु बिचमा बिना भावेल, यही केसलाई कन्सोनेन्ट क्लस्टर भनिन्छ। यही सेन्टेन्सको यो लास्ट वर्ड हेर्नुहोस्, इक्जाम्पल यहीँनिर छ। क्लस्टर्स भन्ने वर्डमा हेर्नुहोस् त, सुरुमा सी र एल दुईवटा कन्सोनेन्टहरू आइरहेछ। हामीले तथापि लेटरभन्दा साउन्डलाई ध्यान दिनुपर्छ। क्लस, क र ल, यो सी भनेको क, एल भनेको ल, क्लस। यो क्लस्टर्स भन्ने वर्डमा यो दुईवटा कन्सोनेन्ट सँगै आइरहेछ सुरुमा, यही भनेको क्लस्टर हो, कन्सोनेन्ट क्लस्टर हो। Okay. The maximum possibility of consonants at the beginning of a word is 3 and at the end of the words is 4. English ल्याङ्ग्वेजमा word initial पोजिसनमा, शब्दको सुरुवातमा बढीमा तिनवटासम्म कन्सोनेन्ट सँगै आउन सक्छन् भने वर्डको एन्डमा बढीमा चारवटासम्म कन्सोनेन्टहरू आउन सक्छन्। On the basis of position of consonant clusters within the words, they can be categorized in following types. अब यो कुन पोजिसनमा कन्सोनेन्ट क्लस्टर छ त, त्यसको आधारमा शब्दको कुन भागमा कन्सोनेन्ट क्लस्टर छ, सुरुवातमा छ कि बिचमा छ कि अन्त्यमा छ भन्ने आधारमा निम्न प्रकारमा क्लस्टर्सहरूलाई क्लासिफाई गरिएको छ, डिभाइड गरिएको छ। अब हेरौँ, वर्ड इनिसियल क्लस्टर्स, शब्दको सुरुवातमा आउने कन्सोनेन्ट क्लस्टरहरू। सजिलो छ यसको डेफिनेसन भनेकै के छ त, the sequence of the consonants of an consonants at an initial position of word is called word initial clusters. शब्दको इनिसियल पोजिसन, सुरुवातमा आउने कन्सोनेन्ट क्लस्टर्सहरूलाई के भनिन्छ त, वर्ड इनिसियल क्लस्टर भनिन्छ। हामीले भनेको छौँ बढीमा तिनवटासम्म आउन सक्छन् भनेको छौँ। अब दुईवटा पनि आउन सक्छ, तिनवटा पनि आउन सक्छ, बढीमा तिनवटा हुन्छ, कम्तीमा दुईवटा कन्सोनेन्ट त हुनै पर्यो क्लस्टर बन्न। ओके, सिसिभी यसको दिएको छ, initial cluster with two consonants भनेको छ, दुईवटा कन्सोनेन्ट आउने। हेरौँ सुरुमा हेर्नुहोस्, ब्लू अनि स्टप। ब्लूमा ब र ल, ब्लू दुईवटा साउन्ड आएको छ सँगै, अनि स्टपमा स र ट, स्टप, यो दुईवटा साउन्ड यहाँनिर पनि सँगै आएको छ। Okay, initial clusters with three consonant, three कन्सोनेन्टहरू सँगै आउने, सिसिसी तिनवटा कन्सोनेन्टहरू अनि भावेल, बल्ल भावेल आउने, तिनवटासम्म आउन सक्छन्। यो म्याक्सिमम हुन्छ है। Maximum cluster at word initial is this. यही हो वर्ड इनिसियल, वर्डको सुरुवातमा आउने सबैभन्दा ठुलो क्लस्टर भनेको यही हो, तिनवटा कन्सोनेन्टहरू सँगै। पहिलो हेर्नुहोस्, स्ट्रिट, स ट र, तिनवटा आएको छ सँगै, स ट र। यो ट्रान्सक्रिप्सनभित्र हेर्नुहोस्, अनि यो स्प्ल्यासको ट्रान्सक्रिप्सनभित्र हेर्नुहोस्, स प ल, यो तिनवटा कन्सोनेन्ट क्लस्टरहरू सँगै आएको छ। ओके, वर्ड फाइनल क्लस्टर, अब वर्डको अन्त्यमा हुने हेरौँ। The sequence of consonants at word final position is known as word final consonant cluster. वर्डको final पोजिसनमा आउने कन्सोनेन्टहरूको सिक्वेन्सलाई वर्ड फाइनल क्लस्टर भनिन्छ। वर्ड फाइनल क्लस्टर बढीमा चारवटासम्म आउन सक्छन् भनेको थिएँ मैले, चारवटा कन्सोनेन्टसम्म सँगै आउन सक्छन्।
वर्डको फाइनल पोजिसनमा। Word final clusters with two consonants, दुईवटा कन्सोनेन्ट भएका इक्जाम्पल दिएको छ। सुरुमा सिसी, भिसिसी भनेको छ। भावल पछि वर्डको लास्टमा दुईवटा कन्सोनेन्ट। यो हेर्नुहोस्, पहिला स्वेप्ट, प र ट आएको छ। यो ट्रान्सक्रिप्सनभित्र हेर्नुहोस्, प र ट दुईवटा आएको छ। अनि एट्थ, एट्थ, ट र थ, एट्थ। अब यहाँ स्पेलिङमा जानुभयो भने यहाँ चाहिँ झुक्किनुहुन्छ। एचटिएच भनेको छ, यहाँ तिनवटा आएको छ भन्नु होला, तर त्यसो होइन। यसलाई पढ्दा एट्थ, एट्थ भन्छौँ। यसरी यो ट्रान्सक्रिप्सन हेर्नुहोस्, ए अनि ट थ, एट्थ। अब यहाँ ट थ, यो दुईवटा कन्सोनेन्टहरू लास्टमा आएको छ। ई ए भावेल भयो अनि ट थ, ट र थ दुईवटा कन्सोनेन्ट सँगै आएको छ पछाडि। यसलाई भन्छौँ word final cluster with two consonant, दुईवटा कन्सोनेन्ट भएको क्लस्टरहरू वर्डको फाइनल पोजिसनमा। Okay, word final clusters with three consonants। अब तिनवटा कन्सोनेन्ट भएको है वर्डको फाइनल पोजिसनमा। नेक्स्ट, नेक्स्ट भन्ने वर्ड छ। नेक्स्ट, यसमा तपाईँहरूले दुईवटा लेटरहरू देखिरहनु भयो होला लास्टमा। कन्सोनेन्ट लेटर त दुईवटा मात्रै छ, एक्स र टी। तर यहाँ लेटरसँग मतलब हुँदैन, यो साउन्डको डिल। हामी फोनेटिक्स, फोनोलोजी पढिरहेछौँ, हरेक कुरा साउन्डसँग सम्बन्धित हुन्छ। लेटर दुई भए पनि कन्सोनेन्ट साउन्ड चाहिँ तिनवटा आइरहेछ, क, स र ट। नेक्स्ट, एक्सको क र स दुईवटा साउन्ड बन्छ अनि टीको ट, नेक्स्ट। तथापि यसको ट्रान्सक्रिप्सन अलिक गलत छ, यहाँ एउटा भावेल मिसिङ छ, फरक त केही पनि पर्दैन त्यसले अहिले। नेक्स्ट, जे भए पनि तिनवटा कन्सोनेन्ट यता सँगै आएको छ। Next one is depth। अब यो डेप्थ भन्ने वर्डमा प, थ, स है। यहाँ देख्नमा चारवटा लेटर देखिरहेछ, तर साउन्ड चाहिँ तिनवटा मात्रै छ। यो पिटिएचएस देखिरहेछ स्पेलिङमा, तर यहाँ यो ट्रान्सक्रिप्सनमा हेर्नुहोस्, प, थ र स तिनवटा कन्सोनेन्ट साउन्ड छ। चारवटा लेटर भए तापनि कन्सोनेन्ट साउन्ड चाहिँ तिनवटा मात्रै छ। पी लेटरले प अनि टिएचले थ अनि एसले स साउन्ड दिएको छ। त्यही भएर यो पनि तिनवटा क्लस्टर भएको वर्ड भयो। तिनवटा कन्सोनेन्टहरू सँगै भएको, तिनवटा क्लस्टर होइन कि तिनवटा कन्सोनेन्टहरू सँगै आएको वर्ड भयो। Word final cluster with three consonant भनेको यही नै हो। ओके, now C, तेस्रो नम्बरमा पढ्छौँ। अब हामी चारवटासम्म आउन सक्छ भनेका थियौँ, त्यही भएर फोर कन्सोनेन्ट आउने, भिसिसिसिसी, चारवटा कन्सोनेन्ट आउने क्लस्टर पनि हुन सक्छन्। यसमा हेरौँ, टेक्स्ट भनेको छ, त्यही माथिको टेक्स्टको प्लुरल फर्म छ। टेक्स्टसम्म तिनवटा कन्सोनेन्टहरू थिए पछाडि भने अझ एस थप्दा एउटा अझै बढ्यो। क, स, ट, स, यो तिनवटा चारवटा कन्सोनेन्टहरू सँगै आएको छ। Next one is twelves। Twelves भन्ने यो वर्डमा यो ल, फ, थ, स, टुवेल्भ्स, यो चारवटा यो कन्सोनेन्टहरू सँगै आएको छ पछाडि। भावल पछि चारवटा कन्सोनेन्ट सँगै आएको छ। त्यही भएर यो पनि word final cluster with four कन्सोनेन्टको example भयो है त, text and twelves। Now next one, word medial clusters। Word medial cluster, वर्डको बिचमा आउने क्लस्टरहरू। सुरुमा आउने र अन्त्यमा आउने पढ्यौँ हामीले। सुरुमा बढीमा तिनसम्म आउँदो रहेछ भने अन्त्यमा बढीमा चारवटा कन्सोनेन्टहरू सँगै आउन सक्ने अवस्था हुने रहेछ इङ्ग्लिसमा। अब बिचमा कस्तो हुन्छ यो पढ्छौँ। Word medial cluster। The sequence of consonant sounds in word medial position is known as word medial cluster। वर्डको बिच भागमा आउने कन्सोनेन्टहरूको सिक्वेन्सलाई वर्ड मिडियल क्लस्टर भनिन्छ। There are two types of word medial clusters, which are as follows। दुई प्रकारका वर्ड मिडियल क्लस्टर हुन्छन्। एउटा इन्ट्रासिलेबिक क्लस्टर हुन्छ भने अर्को इन्टरसिलेबिक क्लस्टर हुन्छ। अब यो इन्ट्रासिलेबिक र इन्टरसिलेबिकको बारेमा हामी बुझ्छौँ। If the word medial cluster appears without a Within a single syllable, it is called intrasyllabic cluster. अब यो इन्ट्रासिलेबिक क्लस्टर जान्नुभन्दा पहिला हामीलाई सिलेबलको बारेमा थाहा हुनु पर्यो। सिलेबल भनेको के हो तपाईँलाई थाहा छैन भने अगाडिको भिडियोहरूमा हेर्नुहोला, हामीले सिलेबल डिस्कस गरिसकेका छौँ। अब एउटै सिलेबलमा यदि कन्सोनेन्ट क्लस्टरहरू देखिन्छ भनेपछि बीच भागमा त्यसलाई इन्ट्रासिलेबिक क्लस्टर भनिन्छ, एउटै सिलेबलभित्र। जस्तै इक्जाम्पल यो दिएको छ, रिट्रिट। रिट्रिट। अब यहाँ दुईवटा सिलेबल छन्, एउटा री अर्को ट्रिट। यो सिलेबललाई यो डटले छुट्याइन्छ, एउटा डट लगाएर सिलेबल छुट्याइन्छ। यता देखाएको छैन सिलेबल त। Though there are two syllables, retreat है, रिट्रिट दुईवटा सिलेबल छन्। अनि यो कन्सोनेन्ट क्लस्टर के हो त? यहाँ ट र र जुन चाहिँ सेकेन्ड सिलेबलमा आइरहेको छ, हेर्नुहोस्, रीमा छैन कि ट्रिटमा छ। अब यो एउटै सिलेबलभित्र आएको छ, त्यही भएर यसलाई इन्ट्रासिलेबिक क्लस्टर भनिन्छ। र इन्टरसिलेबिक क्लस्टर यसको जस्ट अपोजिट हुन्छ। Consonant cluster across the syllable, दुई सिलेबलहरूमा कन्सोनेन्ट क्लस्टर जान्छ, एउटै सिलेबलमा देखिँदैन। त्यसको एउटा कन्सोनेन्ट एउटा सिलेबलमा र अर्को कन्सोनेन्ट अर्को सिलेबलमा देखिन्छ। जस्तै यहाँ देखिएको छ लेक्चर, यहाँ दुईवटा सिलेबल छ, एउटा लेक अनि अर्को चर, लेक्चर। अब यो यहाँ यो ट्रान्सक्रिप्सनहरू रङ भएको छन्। यो टाइपिङमा चाहिँ यो फन्टले यो साउन्डहरू आइपिए सिम्बल्सहरू सपोर्ट नगरेर यहाँ भावेल साउन्डहरू ट्रान्सक्रिप्सनमा क्लियरली देखेका छैनन्, त्यही भएर यो कुरालाई बुझिदिनु होला। अब यहाँ दुईवटा सिलेबल छ, एउटा लेक अनि अर्को चर। यो कन्सोनेन्ट के हो? कन्सोनेन्ट क्लस्टर यहाँनिर के हो? क र च, क र च। क र च दुईवटा कन्सोनेन्ट क्लस्टर अलग अलग सिलेबलमा आछ। एउटा फर्स्ट सिलेबलको अन्त्यमा आयो लेक, क यहाँनिर आयो, अनि चर अर्को च भन्ने कन्सोनेन्ट अर्को सिलेबलको सुरुवातमा आयो। यसरी दुईवटा सिलेबल मा फैलिएको जुन कन्सोनेन्ट क्लस्टर छ त्यसलाई इन्टरसिलेबिक क्लस्टर भन्छौँ। अर्को इक्जाम्पल हेर्नुहोस्, गुडविल। यहाँ दुईवटा, यो वर्डमा पनि दुईवटा यो सिलेबलहरू छ, गुड एउटा अनि अर्को will. अनि यहाँ ड र व दुईवटा कन्सोनेन्ट क्लस्टर, दुईवटा कन्सोनेन्टहरू आएको छ। फर्स्ट सिलेबलको लास्टमा ड आएको छ र सेकेन्ड सिलेबलको फर्स्टमा व आएको छ। अर्थात् यी दुवै कन्सोनेन्टहरू अलग अलग सिलेबलमा आएका छन् र यस्ता कन्सोनेन्ट क्लस्टरहरूलाई के भनिन्छ त? इन्ट्रासिलेबिक, इन्टरसिलेबिक क्लस्टर भनिन्छ। बुझ्नुभयो होला इन्ट्रासिलेबिक र इन्टरसिलेबिक क्लस्टर को difference. With this we wrap up for today. Today we discussed about consonant clusters. In next video I will be discussing vowel sequence. It is similar to consonant cluster, but it will be about the vowel sound. So thanks for watching today's video. Like the video, subscribe the channel, share this with your friends, and leave a feedback or any comment that you have. Thanks for watching.